हजुरले फेरि पनि कार्यकाल पाउनु भएको छ, पहिला पनि कार्यकाल पाइसक्नु भएको थियो, अहिले फेरि कार्यकाल पाइराख्दा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
सबभन्दा मलाई एकदम अहिले एकदम खुसी लागेको छ, खुसीको सीमै छैन। र म सबभन्दा जनताहरूलाई, वडा नम्बर 27 को जनताहरूलाई कुन शब्दले धन्यवाद दिउँ, मसँग शब्द छैन। म के भन्न चाहन्छु भने विकास निर्माणको कुराहरू त अवश्य पनि हामी गर्नेछौँ, त्योभन्दा छुट्टै कुरा म के भन्न चाहन्छु भने देशमा गणतन्त्र आयो, देशमा प्रजातन्त्र आयो, तर जनताहरूले सही रूपमा अनुभूति गर्न पाएको छैन। हाम्रो उम्मेदवारी हामीले जितेको यो खण्डमा हामीले अवश्य पनि जनताहरूलाई अनुभूति हुने गरेर, ती गरिब जनताहरूलाई अनुभूति हुने गरेर काम गरेर देखाउनेछौँ। यही नै हाम्रो फरक हुनेछ, यही नै हाम्रो लक्ष्य हुनेछ। म यही कुरा राखेँ। धन्यवाद। जय नेपाल।
हजुरले योभन्दा पहिला पनि वडा अध्यक्ष कार्यकाल खाइसक्नु भएको छ, पहिला पनि घोषणापत्र लेख्नु भएको थियो, अहिले पनि लेख्नु भएको छ। तपाईँले पहिलो काम अब वडा अध्यक्ष अब भइसकेपछि हजुरले पहिलो काम के गर्नुहुन्छ?
सबभन्दा मलाई अहिले मनमा के खट्किरहेको छ भने पोखरा महानगरपालिकामा भ्रष्टाचारको चुलो बसेको छ। पहिला म लेखा समितिको पनि संयोजक भएको नाताले मलाई यो भ्रष्टाचार शून्य गर्न मन लागेको छ। सबभन्दा पहिला मेरो वडाबाट सुरु गर्छु, म आफैबाट सुरु गर्नेछु। भ्रष्टाचार शून्य हाम्रो वडा हुनेछ। त्यसरी नै महानगरमा पनि भ्रष्टाचार शून्य गर्नलाई मेरो र मेरो टिमको कोसिस हुनेछ। म यहाँलाई निवेदन गर्न चाहन्छु।
तपाईँसँग प्रतिस्पर्धी गर्ने अन्य राजनीतिक दलहरूलाई कसरी साथमा लिएर जान चाहनुहुन्छ?
राजनीतिक साथीहरूको पनि उहाँहरूको राय सुझाव अवश्य पनि हामी लिनेछौँ। विकास निर्माणको कुरामा म उहाँहरूसँग च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् विकास निर्माणमा च्यालेन्ज गरौँ, त्यो गरिब जनताहरूको सुख दुःखमा साथ दिनलाई च्यालेन्ज गरौँ। त्यसरी नै विकास निर्माणमा हामी अगाडि बढ्नेछौँ। उहाँहरूको राय सुझाव, उहाँहरूको सत्य कुरालाई र उहाँहरूको सकारात्मक कुरालाई मनन गर्दै, उहाँहरूको गल्ती कमजोरीहरूलाई पनि हामी सच्याउँदै, उहाँहरूले दिएको सही सुझावलाई हृदयगम गरेर उहाँहरूलाई पनि साथ लिएर हामी अगाडि बढ्न चाहन्छौँ। देखिस् नेकपा एमाले जनताले भोट कहाँले हो?
देखिस् एमाले जनताले भोट कहाँले?
जिन्दाबाद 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 जिन्दाबाद। काङ्ग्रेस कसको? काङ्ग्रेस कसको? जनता कसको? काङ्ग्रेस कसको? जनता कसको?
एमाले देखिस केपी एमाले देखिस केपी एमाले।
यो जितलाई कसरी लिनुभएको छ?
यो स्वाभाविक हो। अब हामी वर्षौँदेखि एउटा उत्पीडित भएर हामी थोरै मतले हारे पनि उत्पीडित भएर हाम्रा पब्लिकहरू सबै दुःख सहनु भएको छ। यो स्वाभाविकै हो। स्वाभाविकै अब कहिलेकाहीँ खोलाले आफ्नो लिक छोडेछ भने नि सही ठाउँमा आउँछ, त्यही नै लिएछु मैले।
अब 28 का जनताले यो निर्वाचित टिमबाट के अपेक्षा गरेका छन् र के पाउँछन्?
28का जनताले स्वच्छ पिउने पानी अहिले धेरै विकास गर्लान् भन्ने मैले भन्न चाहन्न, कम्तीमा पानी पिउन पाउँछन्, त्यही प्रतिबद्धता हो र पहिलो प्राथमिकता पनि त्यही नै हो।
तपाईँको सभापतित्वमा वडाले चाहिँ परिवर्तन पाएको छ, कस्तो अनुभव छ त्यो पनि अलिकति सेयर गरिदिनुहोस् न।
त्यो सबै साथीहरूको क्रियाशीलता छ। साथीहरू एउटा के हुन्छ भन्दा सङ्गठन नभइकन अन्धाधुन्द रूपमा हामी चल्ने गर्थ्यौँ। जस अहिले हाम्रो हरेक टोलमा सङ्गठन छ, त्यो सङ्गठनको कारणले, साथीहरूको कारणले यो विजय भयो।
आजको यो सफलतालाई कसरी लिनुभएको छ?
यो लामो समय पछाडि यो देशमा जुन खालको केपी ओलीको र तत्कालीन सरकारले जुन खालको स्थानीय सरकारले जे खालको गरेको थियो, जनताले परिवर्तन चाहेका छन्। यो परिवर्तनबाट अब यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र संस्थागत गर्नका लागि र जनताका आकाङ्क्षाहरूलाई सुरु गर्नका लागि जनताहरूले आफ्नो अभिमत व्यक्त गरेका छन् भन्ने मलाई लागेको छ।
जस्तै 28मा जनताका समस्या के देख्नु भएको छ तपाईँले?
28मा जनताका समस्या भनेको त्यहाँ अब गाउँपालिका, पहिला गाउँपालिका थियो, अहिले महानगरमा आएको छ, त्यो अलिक दुर्गम छ, धेरै कुराले हरेक कुराले पछाडिएको छ। त्यस कारणले त्यसका धेरै समस्याहरू छन्। मेन गरेर त्यहाँको खानेपानीको समस्या छ। खानेपानी 48 सालदेखि नै खानेपानी वितरण भएको छ, त्यसलाई संरक्षण गर्ने नेतृत्व कोही नभएका कारणले अहिले मेन त्यहाँको तत्काल समस्या भनेको खानेपानी, थाक खानेपानी योजनालाई के अरे त्यसलाई पुनः सञ्चालन गर्नका लागि अहिलेको मेन जल्दो बल्दो समस्या भनेको त्यही हो।
यो नवनिर्वाचित टिमले चाहिँ ती जनताका आवश्यकता पुरा गर्न कतिको काम गर्ने विश्वास लिनुभएको छ?
गर्छ। हामी अहिले पूर्ण विश्वास दिलाउन चाहन्छौँ र अब अहिले विगतबाट हामी धेरै अनुभव सिकेका छौँ र अबको नयाँ नेतृत्व आएको छ, युवाहरूको नेतृत्व आएको छ। हामी विगतबाट पाठ सिकेर अहिलेको नेतृत्वले काम गर्छ भन्ने कुरामा पूर्ण विश्वास छ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण जनताहरूलाई जो मतदाताहरू छन् उहाँहरूले अहिले परिवर्तनको पक्षमा जुन खालको मत अभिव्यक्त गर्नुभएको छ उहाँहरूलाई सम्पूर्णलाई हामी हार्दिक आभार व्यक्त गर्दै बधाई दिन चाहन्छौँ।
दिनलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, यो मैले पार्टीगत रूपले व्यक्तिगत रूपले लिनुभन्दा नि अहिले जुन चाहिँ निर्वाचन 30 गतेबाट सुरु भएर आजसम्म विभिन्न वार्डहरूका परिणामहरू, गाउँपालिकाका परिणामहरू जुन आएका छन्, यसले पार्टीगत रूपले भन्ने हो भने नेपाली काङ्ग्रेसलाई यो परिणाम सन्तोषजनक छ र आम नेपाली जनता र पोखरेलीवासी कस्केलीवासीको कुरा गर्ने हो भने शान्तिपूर्ण ढङ्गले जुन चाहिँ मतदान चाहिँ सम्पन्न भयो, यसबाट जुन चाहिँ परिणाम अहिले आएको छ, यसबाट सबै दलहरू कहीँ न कहीँ सबै दलहरूको चाहिँ अहिले चाहिँ प्रतिनिधित्व भएको छ। त्यसले गर्दा मलाई लाग्छ यो निर्वाचन, यो परिणामले म अथवा हामी सबै र विशेष गरेर नेपाली काङ्ग्रेसलाई साङ्गठनिक रूपले पनि फाइदा पुगेको छ र सिङ्गो कस्केली जनतालाई एउटा उत्साह र एउटा चाहिँ भोलि का विकास निर्माणका कुराहरूमा जुन दलहरूको बिचमा सहकार्य गरेर गठबन्धनमा चाहिँ निर्वाचन भएर परिणाम आएको छ, यसले के देखाएको छ भन्दा हामी कास्की जिल्लाको विकास निर्माणमा जनताहरूले जुन आशा विश्वास गरेका छन् यो चाहिँ पुरा हुन सक्छ र हुने सम्भावना बढी भएको हुनाले मलाई व्यक्तिगत रूपले पार्टीगत रूपले एउटा जिम्मेवार नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले यो परिणामले हामीमा एउटा उत्साह जगाएको छ।
यो पार्टीले यो प्रकारको परिणामको अपेक्षा गरेको थियो?
होइन, परिणाम त हामीले यो अपेक्षा गरेका थियौँ अहिले होइन, तर हामीले के हो भन्दा अझ बढी केही अपेक्षा हामीले गरेका थियौँ होइन। जस्तै गाउँपालिकाको हकमा कास्कीको कुरा गर्ने हो भने रूपा र अन्नपूर्ण जुन अहिले हाम्रो परिणाम आएन, हामीले त्यहाँसम्म पनि हामीले चाहिँ आशा गरेका थियौँ र अन्नपूर्णमा त हामी सङ्गठनको हिसाबले पनि होइन, गत सालको 74को निर्वाचनमा पनि हामीले काशीका चारवटा स्थानीय तह चाहिँ पराजित भइरहँदाखेरि पनि अन्नपूर्ण जितेको र त्यहाँको गाउँपालिकाको अध्यक्ष युवराज कुँवरले कोभिडका समयदेखि लिएर सुरुबाट आजका मितिसम्म जुन चाहिँ कामहरू सामाजिक विकास निर्माणका कुराहरूमा उहाँले जुन एउटा इमान्दार एउटा चाहिँ जनताको प्रतिनिधिको रूपमा उहाँले चाहिँ आफ्नो कार्यकाल चाहिँ सम्पन्न गर्नुभएको थियो, यी सबै कारणले गर्दा हामी त्यहाँको परिणाम काङ्ग्रेसको पक्षमा आउँछ भन्ने कुरामा हामी बढी आशावादी थियौँ। तर परिणाम हाम्रो पक्षमा आएन। तर जुन किसिमबाट शान्तिपूर्ण ढङ्गले मतदान सम्पन्न भएर जुन परिणाम आयो त्यो परिणामलाई हामीले राजनैतिक रूपले हार्दिकतापूर्वक स्वीकार्य हुनाले त्यो परिणामबाट हामी राजनैतिक रूपले विचलित छैनौँ र हामी के छौँ भन्दा त्यो परिणामले भोलिको चाहिँ अन्नपूर्णको विकास निर्माणमा अहिले निर्वाचित भएर आउने टिमले पनि राम्रो गर्नेछ र त्यसमा हाम्रो पनि सहयोग साथ रहनेछ।
यो परिवर्तन जनताले कसरी यो जुन अपेक्षित परिणाम छ नि पोखरामा जुन प्रकारको सफलता आएको छ नि, यो कसरी आयो जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा त के हो भन्दा सबैभन्दा ठुलो कुरो जनतालाई लागेको कुरा के हो भन्दा 74 सालको जुन निर्वाचन स्थानीय तहको निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन भयो, त्यो बेला ठुला कम्युनिस्ट पार्टीहरूको बिचको चाहिँ जुन चाहिँ पार्टीको एकता भएर चाहिँ निर्वाचनमा जानुभयो र एउटा सिङ्गो बलियो ठुलो कम्युनिस्ट पार्टीले यो देशको शान्ति र समृद्धि दिने कुरामा पार्टीहरू कम्युनिस्ट पार्टी सफल हुन्छ भन्ने जुन विश्वास थियो, त्यो नेपाल कम्युनिस्ट पार्टीभित्र आएको चाहिँ विचलन, विखण्डन, द्वन्द्वले जुन चाहिँ पार्टी तीन चिरामा, तत्कालीन सत्तामा रहेको पार्टी तीन चिरामा गयो, त्यसको असर कम्युनिस्ट पार्टीलाई त पर्यो नै, त्यसको फाइदा जनमतमा नेपाली काङ्ग्रेसलाई भयो र पछिल्ला दिनमा जुन राष्ट्रिय इस्युहरूदेखि लिएर संविधान र संसद विघटनका कुराहरूलाई लिएर गएर संसदबाट पुनर्स्थापन गर्ने कुरामा जुन राजनैतिक राष्ट्रिय मुद्दाहरू नसोचेका, कल्पना नगरेका र आउन नपर्ने मुद्दाहरू जुन राष्ट्रिय राजनीतिमा देखिए, त्यो मुद्दामा नेपाली काङ्ग्रेसले जुन संविधान रक्षाको लागि र संसद पुनर्स्थापनको लागि जुन खालको भूमिका निर्वाह गर्यो, त्यो निर्वाह गरेको भूमिकाबाटै यो अहिलेको चाहिँ जनमत नेपाली काङ्ग्रेसको पक्षमा आएको हो र यसलाई काङ्ग्रेसको पक्षमा जुन जनमत आएको छ, जुन प्रतिनिधि हामीले जितेका छौँ, यसलाई हामीले जनताका पक्षमा काम गर्ने र सङ्गठनलाई बलियो, सुदृढ, सशक्त सङ्गठन बनाउने अवसरको रूपमा चाहिँ लिनुपर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ आजको दिनमा?
होइन, म अन्तमा के भन्दा यो जुन निर्वाचन सम्पन्न भइरहेको छ, म सम्पूर्ण कस्केली जनताहरूलाई नेपाली काङ्ग्रेसको र मेरो तर्फबाट यो निर्वाचनमा सहभागी भएकोमा र शान्तिपूर्ण तरिकाले जुन निर्वाचन भयो त्यसको लागि सबै मतदाताहरू, कस्केली जनताहरूलाई आभार र धन्यवाद व्यक्त गर्दै निर्वाचनमा खटिने त्यो निर्वाचन आयोगका जिम्मेवार चाहिँ अधिकृतहरूदेखि लिएर निर्वाचन सिङ्गो आयोगको टिम र सुरक्षा निकायमा खटिने सबै तहका सुरक्षाहरूलाई हाम्रो पार्टी र मेरो तर्फबाट आभार र धन्यवाद व्यक्त गर्छु। जय नेपाल।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
आज हामी निकै नै हर्षित छौँ। पोखरा महानगरपालिका वडा नम्बर 28, विशेष गरी हामी 28मा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले चुनाव जितेको छ। हामीलाई थप जिम्मेवारी थपिएको पनि महसुस गरेका छौँ हामीले, किनभने चुनाव जित्दै गर्दाखेरि हामीसँग 5 वर्ष जनताका इच्छा चाहनाहरू पुरा गर्ने, विकास निर्माणका कामहरू चाहिँ गर्ने, जनताका सेवा सुविधाहरूको काम गर्ने चाहिँ त्यो जिम्मेवारी, एउटा अहम जिम्मेवारी थपिएको छ। हाम्रा आदरणीय नेताहरू जसले चाहिँ जित्नुभयो, हामी जिताउन सहयोग गर्नुभयो, उहाँहरूलाई हामी चाहिँ आगामी दिनमा त्यसरी नै जनताको घर दैलोमा हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ। घोषणापत्र चाहिँ मार्फत विभिन्न चाहिँ अन्य कुराहरू मार्फत त्यो प्रतिबद्धता कार्यान्वयन गर्नलाई उहाँहरूलाई हामी सहयोग गर्छौँ, सघाउँछौँ। उहाँहरूले गर्नु भएन भने खबरदारी पनि गर्छौँ। त्यसमा हामी 5 वर्ष ल
मेन 28मा समस्या के देख्नु भएको छ आम जनताका?
28मा विशेष गरेर हिजो गाउँ विकास समिति, कालिका गाउँ विकास समिति र मास्टाना गाउँ विकास समितिको धेरै वडाहरू मिलेर 28 नम्बर पोखरा महानगरको 28 नम्बर वडा चाहिँ गठन भयो। महानगर चाहिँ बनाउने क्रममा महानगर बनिसकेको भए नाममा महानगर भए पनि धेरै पूर्वाधारको कुराहरू अहिले पनि महानगरले पाउनुपर्ने पूर्वाधारहरू कालिकामा छैन। हामी स्मार्ट सिटीको कुराहरू पनि हिजो गर्दै गर्दाखेरि अब स्मार्ट सिटीको त के कुरा गर्ने, मिनिमम पूर्वाधार पनि छैन। अब बाटोघाटो, सडकहरू, त्यसपछि पानी, खानेपानी, विशेष गरेर पानीको कुराहरू, ती कुराहरूमा हामीले सोचिरहेका छौँ। त्यसपछि सबभन्दा धेरै हाम्रो ध्यान जानुपर्ने खानेपानीकै कुरा छ। अहिले मान्छेलाई खानेपानी, पिउने पानी धेरै कुराहरूमा प्रयोग गर्नुपर्ने, सरसफाइको लागि प्रयोग गर्नुपर्ने, तर बोकेर ल्याउनु पर्ने। अहिले पनि डोकोमा बोकेर ल्याउनु पर्ने भनेको लाजमर्दो अवस्था हो। खानेपानी डोकोमा बोकेर ल्याउनु पर्ने, टाढाबाट 1 घन्टा आधी घन्टाबाट ल्याउनु पर्ने भनेको हामी त्यसमा विशेष चाहिँ जोड दिन्छौँ। सडकमा केही सडक सञ्जालहरू बनेको छ, अब त्योभन्दा थप चाहिँ सडक सञ्जालहरूमा ध्यान दिन्छौँ। त्यसपछि अब शिक्षामा विशेष गरेर सरकारी विद्यालयहरू शिक्षा निःशुल्क तर विद्यार्थी छैन को अवस्था छ। ती विद्यालयहरूलाई कसरी गुणस्तर वृद्धि गर्न सकिन्छ, त्यहाँका मान्छेका छोराछोरीहरू त्यहीँ पढ्ने वातावरण होस्, त्यो पढाउनको लागि बाहिर गएर बस्नुपर्ने वातावरण नहोस्, त्यहाँ के गर्न सकिन्छ त्यो कुराहरूमा ध्यान दिन्छौँ। र
नवनिर्वाचित टिमलाई के सल्लाह सुझाव,
होइन, हामीले यिनै विषयहरूमा जुन विषय भने हामीले यिनै विषयमा लिएर उहाँहरूलाई सल्लाह सुझाव दिन्छौँ। र विशेष गरी हामीले घोषणापत्रहरूमा यी कुराहरू चाहिँ हामीले हिजोको चाहिँ प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। अब उहाँहरूलाई चाहिँ घोषणापत्र अनुरूप नै अगाडि बढ्नुहोस् भन्ने हो हामीले चाहिँ। र चाहिँ घोषणापत्र हुन्छ, अब घोषणापत्र एउटा पार्टीको घोषणापत्र छ, भोलि आगामी दिनमा उहाँहरूले 5 वर्षको कार्ययोजना बनाएर अहिले एउटा विज्ञको टिमहरू पनि राखेर कार्ययोजना बनाएर जानुपर्छ। कुनै पनि काम गर्नुभन्दा पहिला स्रोत साधन हामीसँग कति छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। न्यूनतम स्रोत साधनलाई प्रयोग गर्दाखेरि हामीले अधिकतम सन्तुष्टि भनिन्छ अर्थशास्त्रमा पनि। त्यस्तै हिसाबले थोरै पैसा खर्च हुँदाखेरि हामी कति धेरै काम गर्न सक्छौँ, कति धेरै सन्तुष्टि प्राप्त गर्न सकिन्छ। र सबभन्दा ठुलो आवश्यक सन्तुष्टि भनेको आवश्यकता सबभन्दा ठुलो के हो चाहिँ अहिले मलाई भोक लागिरहेछ भने तत्काललाई खाना खानु आवश्यकता हो। त्यो भएर जनताको सबभन्दा ठुलो आवश्यकता के हो त्यहाँबाट सुरु गर्छौँ। र त्यो आवश्यकताका कुराहरूमा चाहिँ गर्दै गर्दा फेरि थप चाहिँ दीर्घकालमा के के कुराहरूले गर्दा चाहिँ भोलि विकासलाई चाहिँ पूर्वाधारहरू तयार गर्न सकिन्छ विकासको भन्ने कुराहरूतिर हाम्रो ध्यान।
अन्तमा के भन्न चाहनुहुन्छ आजको दिनमा?
अन्तमा अब कुन हामी Golden I टेलिभिजनले यो सानो बनाइराख्ने अवसर दिनुभयो, धन्यवाद।
गोल्डन I television.
गोल्डन I television मार्फत सम्पूर्ण वडा नम्बर 28 वासीहरू र महानगरवासीहरूलाई 28मा नेपाली काङ्ग्रेसको नेतृत्वलाई यो विश्वास गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ। र आगामी दिनमा हामी तपाईँहरूसँग 28 नम्बरमा जसरी प्रतिबद्धता व्यक्त गऱ्यौँ, जुन घोषणापत्र चाहिँ गऱ्यौँ, त्यही अनुसार नै काम गर्न हामी चाहिँ अहोरात्र लागि पर्छौँ। हामीबाट कुनै पनि खालको चाहिँ बेइमानी हुने छैन भन्ने कुरा भन्न चाहन्छु।
दिदी नमस्ते, बधाई छ।
Thank you.
आजको दिनलाई कसरी लिनुभएको छ?
आजको दिन एकदमै एकदमै यो खुसियालीको दिन पनि छ हाम्रो लागि।
हाम्रो यो वडा नम्बर 28 को लागि एउटा खुसियाली मात्र नभएर एउटा जिम्मेवारी बोध भएको दिन पनि छ र यो अबिर र खादाले ठुलो जिम्मेवारीको भारी बोकाएको अनुभूति भएको छ र यो अबिर खादा जसरी जनताहरूले भोट र अबिर खादा लाउनु भएको छ, त्यसै गरी यो 5 वर्षभित्र उहाँहरूलाई अनुभूत हुने गरी हामीले वडामा काम गर्न सकौँ भन्ने मैले प्रण पनि गरेको छु। मैले त्यसरी ल्याएको छु आजको दिनलाई। मैले
आम मतदातालाई के भन्न चाहनुहुन्छ?
आम मतदातालाई म एकदमै भित्रैबाट एकदमै हार्टली thank you भन्न चाहन्छु। यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट मत दिएर जिताउनु भयो र यहाँहरूले जुन अभिलाषा बोकेर हामीलाई मत दिएर त्यो ठाउँमा पुर्याउनु भएको छ, हामी सकेसम्म हाम्रो क्षमताले खुपीले र हाम्रो चाहिँ प्रणले त्यहाँ भ्याएसम्म यहाँहरूको सबै इच्छाहरू हामी पुरा गर्नेछौँ र एउटा प्रक्रियागत रूपमा हामी चाहिँ यो क्रमागत गरेर यहाँहरूको इच्छा पुरा गर्ने गरी हामी काम गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु।
28का मतदाताहरूको समस्याहरू के देख्नु भएको छ र तपाईँले अब के गर्नुहुन्छ?
आम मतदाताहरूको समस्या भनेको 28मा एकदमै जल्दो बल्दो अहिलेको समस्या खानेपानीको छ। खानेपानीको एकदमै समस्या भएर हाम्रो दिदीबहिनी, महिला दिदीबहिनीहरू एकदमै धरधरी रोगको अवस्था छ। हामी जहाँ जान्छौँ त्यहाँ खानेपानीको समस्या उहाँहरूले हामीलाई दर्शाउनु भएको छ र तल गएर हाम्रो स्याङखोदी, भुर्तेलगाम, बास्तोलागामतिर जाँदाखेरि बाटोघाटोको अत्यन्तै समस्या छ र त्यो बाटोघाटो र खानेपानीको समस्याले गर्दा हामी चाहिँ त्यो उसमा हामी सबैजना लागेर पहिलो प्राथमिकता हामी खानेपानीलाई दिनेछौँ भन्ने मैले प्रण गर्दछु।
हुन्छ, तपाईँको सफल कार्यकालको शुभकामना व्यक्त गर्छौँ र धेरै धेरै धन्यवाद।
Thank you. हस्, धन्यवाद।
आजको दिनलाई कसरी लिनुभएको छ?
यो वार्ड नम्बर 28 को सबैभन्दा महत्त्वपूर्ण दिन हो आज, किनभने हामी लामो समय यो पोखरा महानगरपालिका वार्ड नम्बर 28 मा नेपाली काङ्ग्रेसको कुनै पनि प्रतिनिधित्व गर्न नसकेको अवस्थामा आज हामी हिजोबाट आजसम्म यत्तिकै बसिरहेका छौँ। यो हाम्रोमा लागि मात्रै होइन, पोखरा महानगरपालिका वार्ड नम्बर 28 का आम जनताहरूको लागि यो खुसियाली हो। र यो 5 वर्ष जसरी नेपाली काङ्ग्रेसको टिमले यो विकासको लागि काम गर्छ, त्यो काम गर्दै गर्दाखेरि हामी लामो समयको लागि यो वार्ड नम्बर 28 काङ्ग्रेसको गढ बनाउने कोसिसमा छौँ र जनताको दुःख सुखमा साथ दिने।
मेन यो नवनिर्वाचित टिमबाट 28का जनताले के अपेक्षा गरेका छन् र के
हजुर, सबैभन्दा पहिला तपाईँ हामीले बुझ्नुपर्ने, महानगर हुँदै गर्दा पनि वार्ड नम्बर 28 अलिकति विकट ठाउँमा भएको हुनाले र त्यहाँका बासिन्दाहरूको खानेपानीको सबैभन्दा समस्या छ। पहिलो टार्गेट नै नेपाली काङ्ग्रेसको टिमले जाँदै गर्दाखेरि खानेपानीको व्यवस्थापन गरेर जनताहरूलाई राहत दिने सोच राख्दैछ।
अन्तमा आजको दिनमा के भन्न चाहनुहुन्छ?
हामी यो सम्पूर्ण वार्ड नम्बर 28 वासीहरूलाई आभारी व्यक्त गर्न चाहन्छौँ, किनभने यदि यो अवस्थामा सहज नभएको भए हामी यो जितमा हामी पुग्न गाह्रो थियो। उहाँहरूलाई एकदमै आभार व्यक्त गर्दै तपाईँहरूको सुख दुःखमा यो पोखरा महानगरपालिका वार्ड नम्बर 28 को काङ्ग्रेसको टिमले र अहिले विजय हाम्रा साथीहरूले यो यहाँहरूको समस्यालाई समाधान गर्ने र उहाँहरूको मनमा बस्ने सोचका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले तपाईँहरू ढुक्काउनुहोस्, जनताहरूको माझमा हामी 28 वासीहरूलाई कहिले पनि धोका नहुने काम गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यही नै हो।
आजको यो दिन कस्तो लागिरहेको छ जितेर?
एकदम धेरै धेरै खुसी लागिरहेको। सर्वप्रथम त वडा नम्बर 28 वासी सबै मतदाता बुवा मुमा दाजुभाइ साथीहरूलाई धेरै धेरै धन्यवाद। र अब यो खुसीमा खुसी नै छु।
अब वडा नम्बर 28का जनतालाई के के काम गर्ने विचार छ?
अब काम त अब हेरौँ सबैजनाको, सबभन्दा नि मैले भन्दा पनि जनताहरूले समस्या के छ सबैले बुझेर सबैको सरसल्लाह अनुसार नै अब
के देख्नु भएको छ अहिलेसम्म समस्या त्यहाँको जनताहरूको?
धेरै ठाउँमा जाँदा त अब यो मेन बाटोघाटो र पानीकै बढी समस्या छ। अब सबै मिलेर हामी सबै जनतै मिलेर सबैको समस्यालाई आफ्नो मनोमानी भन्दा पनि जनतासँग नै सरसल्लाह गरेर नै सबै मिलेर तपाईँ हामी मिलेरै विकास गर्ने हो भन्ने लागिरहेको छ।
हस्,
हस्, धन्यवाद।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
आज हामी धेरै उत्साहित छौँ, किन भन्दा हामी धेरै समय पछाडि वडा नम्बर 28मा हामीले हाम्रो झन्डा गाड्न सफल भएका छौँ र हिजोदेखि आइरहेका जुन गतिविधिहरू छन् त्यसलाई हामी चिरेर अगाडि बढ्ने र हामीले काम गर्ने एउटा अवसर पाएका छौँ। यो अवसरलाई हामी सही तरिकाले सदुपयोग गरेर भोलि सम्पूर्ण जनताको मन मनमा बस्ने चाहिँ हामी चाहिँ प्रण गर्दैछौँ।
जस्तै वडा नम्बर 28मा समस्याहरू के के छन् र अब आएको यो नवनिर्वाचित टिमले ती समस्यालाई समाधान गर्नेमा कतिको विश्वस्त र आश्वस्त पार्नुहुन्छ त्यहाँका जनतालाई?
हामी यो कुरामा सम्पूर्ण जनताहरूलाई म आश्वस्त किन पार्न चाहन्छु भने हामीले हाम्रा समस्याहरू पहिचान भइसकेका छन्। हामी जस्तो हाम्रो यो महानगरपालिका हुँदै पनि त्यो ग्रामीण भेग हो र महानगर भनेर ग्रामीण भेगलाई चाहिँ हामीले ग्रामीण भेगकै रूपमा चाहिँ हेरेका छौँ। हामीलाई चाहिँ त्यहाँ विशेष गरी खानेपानीको सम्पूर्ण ठाउँमा चाहिँ हामीलाई धेरै असुविधा छ। त्यो खानेपानीको लागि चाहिँ पनि हामी एकदम कटिबद्ध भएर त्यो समस्या समाधान गरेर एक घर एक धारा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसै गरी हाम्रो त्यो ग्रामीण क्षेत्र हो, त्यसमा चाहिँ कृषि र पर्यटनलाई चाहिँ हामीले अगाडि बढाउने हाम्रो चाहिँ उद्देश्य छ र हामी त्यो अनुसार चाहिँ काम गर्न गइरहेका छौँ। र हामीले त्यहाँ रहेका सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण गरेर यथार्थ रूपमा हामीले त्यसलाई सांस्कृतिक रूपमा पनि अगाडि बढाउने हामी चाहिँ आशा गरिरहेका छौँ।
जस्तै पोखरामा यो परिवर्तन केले परिवर्तन ल्याए जस्तो लाग्छ?
हजुर, एउटा त कुरा के हो भने गर्दा अहिलेको जनता भनेको धेरै सचेत छ। उसले एकपछि अर्को चाहिँ परिवर्तन खोजिरहेको छ, एकपछि अर्को विकल्प खोजिरहेको छ। र अहिले हामी पोखरा महानगरपालिकामा नेपाली कांग्रेस हिजो जुन अवस्था थियो त्यस पछाडि अहिले नेपाली कांग्रेसलाई माथि ल्याउनुपर्छ। नेपाली कांग्रेसलाई सत्तामा ल्यायो भने हाम्रो चाहिँ भविष्य माथि उज्जवल हुन्छ अथवा हाम्रो क्षेत्रको विकास हुन्छ भन्ने उद्देश्यको साथ जनताहरूले हामीलाई भोट प्रदान गर्नुभएको छ। जुन जनताहरूको आशा छ त्यसलाई हामीले तुषारापात गर्ने छैनौँ भन्ने कुरा उहाँहरूलाई अवगत गराउन चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ आजको दिनमा?
आजको दिनमा हामी धेरै उत्साहित छौँ र जुन जनताहरूले हामीलाई जसरी भोट गरेर यहाँबाट जिताउनु भएको छ, उहाँहरूले जुन आशा गर्नुभएको छ त्यो आशालाई हामी निराशामा परिणत गर्ने छैनौँ। त्यसलाई उत्साहमा चाहिँ अगाडि बढाएर सम्पूर्ण जनताको मन मनमा बस्ने यहाँहरू बिचमा बाचा गर्न चाहन्छौँ।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
आजको दिनलाई हामी पोखरा 28 वासीले ऐतिहासिक दिनको रूपमा लिएका छौँ। 2048 सालको निर्वाचनमा मास्ठानाबाट हामीले विजय प्राप्त गरेका थियौँ, तर कालिकाबाट मास्ठाना र कालिका दुईटा मिलेर 28 नम्बर वडा बनेको छ। कालिकाबाट हामीले अहिलेसम्म विजय हासिल गरेका थिएनौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो यो जित भनेको ऐतिहासिक जित हो। एउटा लाल किल्लालाई चाहिँ भत्काउने काम गरेका छौँ हामीले। हामी अत्यन्तै खुसी छौँ।
के यो लाल किल्लालाई भत्काउनलाई केले मद्दत गर्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा जस्तो विगतमा जितेका पार्टीहरूले गरेको काम र उनीहरूबाट जनता कति सन्तुष्ट भयो भन्ने कुराले मुख्य कुरा राख्छ जस्तो मलाई लाग्छ। र त्यस पछाडि हाम्रो नेपाली काङ्ग्रेसको सङ्गठन कसरी विस्तार भयो र कसरी हाम्रा साथीहरू लाग्नुभयो र जनताले कसरी विश्वास गरे भन्ने कुरा हामी पदमा नरहँदा पनि हामीले जनताका कति कामहरू गऱ्यौँ, कति सहजीकरण गऱ्यौँ, ती कुराहरूले महत्त्वपूर्ण भूमिका राख्छ जस्तो लाग्छ।
28मा समस्या के देख्नुहुन्छ र अब आएको यो नवनिर्वाचित टिमले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
पोखरा 28 आफैमा महानगरपालिका भए पनि एकदमै विकट ठाउँ हो। काफलगारीदेखिबाट बेत्यानीसम्म एउटा यो धेरै लामो एरिया र विकट एरिया भएको हुनाले त्यहाँ मुख्य गरेर बाटोको समस्या छ। बाटोलाई सहज बनाउनुपर्छ हिउँद बर्खा चल्ने गरेर। र त्यस पछाडि हाम्रो मुख्य समस्या भनेको खानेपानी। अहिलेको जमानामा यति बेला पनि मान्छेले पिउने पानीको यति अभाव छ, हामी त्यो समस्याबाट गुज्रिरहेका छौँ कालिका र मास्टनमा। यिनै दुईटा मुख्य समस्यालाई समाधान गर्न सकियो भने हामीले पहिलो चाहिँ काम भनेको त्यही नै हुनेछ।
कतिको आशावादी हुनुहुन्छ यो टिमले यो काम, यो तपाईँले उल्लेख गरेका काम गर्दैछ भनेर?
अवश्य गर्छ, विगतका दिनहरूभन्दा अवश्य हाम्रो नेतृत्वको टिमले अवश्य गर्छ र गर्नुपर्छ। हामी जसरी हुन्छ हाम्रो साथीहरूलाई यो गर्नमा चाहिँ खबरदारी गर्नेछौँ र हाम्रो मुख्य कामै त्यही हो।
अन्तमा आजको दिनमा के भन्न चाहनुहुन्छ फेरि पनि?
आजको दिनमा सम्पूर्ण पोखरा 28 वासीहरूलाई जुन किसिमले हामीलाई यो नेतृत्वमा पुर्याउनु भयो हाम्रो नेपाली काङ्ग्रेसको टिमलाई यहाँहरूप्रति हामी हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यहाँहरूको माया ममतालाई हामी कहिल्यै पनि हाम्रा नेताहरूले, हाम्रो टिमले बिर्सने छैनन् र यहाँहरूको सेवामा सधैँ लागि पर्नेछन् र सम्पूर्ण हामीलाई मत दिने मात्र नभइकन सम्पूर्ण पोखरा 28 वासीहरूलाई यो 28 को विकासमा सहकार्य गर्नुहुन, हाम्रो टिमसँग सहकार्य गरेर अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको दिनलाई कसरी सम्झनुहुन्छ, कसरी लिइराख्नु भएको छ?
आज म अत्यन्त खुसी छु। प्रजातन्त्र स्थापनापछि झन्डै 43 वर्षपछि हामीले साबिक कालिकामा एउटा नेपाली काङ्ग्रेसको टिमलाई विजय गराउन सफल भएका छौँ। नेपाली काङ्ग्रेसले के गर्न सक्छ भन्ने कुरा देखाउने अवसरबाट वञ्चित भएका थियौँ। हामी यहाँ सधैँ कम्युनिस्ट साथीहरूले जित्नुभएको थियो र अवसरबाट वञ्चित भएको अवस्थामा साबिक कालिका र मास्टानलाई पोखरा महानगरपालिकाको अनुभूति दिलाउने किसिमले काम गर्नको लागि ल्याउन सक्ने खालको टिम हामीले जिताउन सफल भएकोमा अत्यन्त खुसी भएको छु म।
यो परिवर्तन कसरी भयो, सम्भव भयो, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। यति लामो समयपछि त्यो किल्ला तोड्दै हुनुहुन्छ, त्यो परिवर्तन अलिकति हुनको कारण चाहिँ?
पक्कै पनि यहाँहरू सबैलाई यो लागेको छ, एउटा कम्युनिस्टहरूको गढ भनेर चिनिने साबिक कालिकामा यहाँहरूले सबैले सोचेका थिए कसरी तोड्न सक्लान् र यो जित सम्भव छ र भन्ने धेरै साथीहरूलाई लागेको थियो। तर जनताको अपेक्षा धेरै छ, जुन अपेक्षा अनुसार विगतमा भएका कमी कमजोरीहरूलाई, त्यहाँका विकास निर्माणका कामहरूलाई जुन गतिले जुन किसिमले विकास हुनुपर्थ्यो त्यो नभएको कारणले पनि जनताहरू हामीप्रति आकर्षित भएका हुन् र हामीले सङ्गठन विस्तार पनि त्यही रफ्तारमा अगाडि बढाउनु नै यो सफलताको क्षण आउनुको सम्झेका छौँ हामीले।
जस्तै पोखराको 28मा समस्या के देख्नु भएको छ र अब आएको यो नवनिर्वाचित टिमले त्यो समस्यालाई समाधान गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी एउटा सानो झिना मसिना कुरामा अल्झिरहेको अवस्था थियो विगतमा। एउटा महानगरको अनुभूति दिलाउने किसिमको काम केही पनि भएको थिएन। पोखरा महानगरपालिकाको 28 नम्बर वडा भनेको यस्तो वडा हो जुन वडाले अन्य वडाहरूलाई भन्दा पनि धेरै काम गर्न सक्ने अपर्च्युनिटीहरू छ। त्यो एउटा अपार पर्यटकीय सम्भावना बोकेको ठाउँ हो यो। त्यो ठाउँमा अहिले पनि सानातिना एउटा पिउने पानीदेखि लिएर सानातिना समस्याहरू अल्झिरहेका थिए। यी सबै कुराहरू समस्या समाधान गर्दै त्यहाँ एउटा विशेष कार्ययोजना अब हामी लगत्तै एउटा यो टिम मात्रै होइन, हामी त्यहाँका एउटा सम्बन्धित क्षेत्रका विज्ञहरूलाई लिएर हामी बस्नेछौँ, बृहत योजनाहरू बनाउनेछौँ। हामी यसमा अब जितिसकेपछि हाम्रो नेपाली काङ्ग्रेस मात्र होइन, त्यहाँका सम्पूर्ण पार्टीहरू सम्पूर्ण जनताहरूलाई समेटेर एउटा टिम बनाएर टिमको सल्लाह अनुसार चल्ने किसिमले हामीले चाहिँ जनप्रतिनिधिहरूलाई पनि त्यही अनुसार चलायमान उहाँहरूलाई पनि परिचालन गर्नेछौँ, त्यही अनुसार अगाडि बढ्नेछ। र हामीले अहिले तुरुन्तै यही काम गर्छौँ भन्नुभन्दा पनि हामी त्यही सम्बन्धित क्षेत्रको मान्छेहरू जनताहरू बसेर विज्ञहरू बसेर योजनाहरू अगाडि बढाउनेछौँ।
अन्तमा आजको दिनमा के भन्न चाहनुहुन्छ फेरि पनि?
यहाँहरू यो जति पनि यहाँको यो एउटा नेपाली काङ्ग्रेसको टिमलाई विजय गराउन लाग्नुहुने सम्पूर्ण काङ्ग्रेसका कार्यकर्ताहरू, आम जनताहरू सबैजनालाई विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले आजको यो विजय गराइदिनु भएकोमा, हाम्रो टिमलाई विजय गराइदिनुकोमा विशेष धन्यवाद दिन चाहन्छु।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
यो एउटा चाहिँ ठुलो पर्व हो। नेपाली जनताको हक हितको निम्ति एउटा पार्टीले गर्नुपर्ने चाहिँ विश्वास गरेर उहाँहरूले चाहिँ एउटा अमूल्य मत दिनुभयो र आज नेपाली कङ्ग्रेस लगायतको गठबन्धनको टिमलाई वडा नम्बर 28मा झन्डा फहराउने जुन एउटा सौभाग्य दिनुभयो, यसको निम्ति म वडा नम्बर 28 वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई र सबै पार्टीका मित्रहरूलाई उत्तिकै सम्मान र सद्भाव र नमन गर्न चाहन्छु। यो एउटा ऐतिहासिक अवसर हो, किनभने तत्कालीन मास्टन गाविसले 49 सालको स्थानीय तहमा म लगायत हाम्रो अध्यक्षको टिमले त्यहाँ जितिएको थियो। त्यस पछाडि कालिकापट्टि भनेको यो नेपाली कङ्ग्रेस र यो चारताला झन्डाको विजय भनेको यो पहिलो दिन हो। त्यसैले यसलाई मैले असाध्यै ठुलो सौभाग्यको रूपमा लिएको छु।
यो नयाँ कार्य समितिले अब त्यहाँको जनताहरूलाई के गरिदियोस् र कसरी मन जितोस् भन्ने कामना गर्नुहुन्छ?
अब यथार्थमा भन्नुपर्दा जनताका हक हितका र अधिकारका कुराहरू, त्यहाँका समस्याका कुराहरूलाई उहाँहरूले तुरुन्तै राहत पाउने गरेर गर्नुपर्ने छ। अब गफमा मान्छे कोही पनि फसिनुहुन्न, कोही पनि मान्छेहरूले चाहिँ अब गफ र सत्य के हो, सही के हो भनेर बुझ्न उहाँहरूले चाहनुहुन्छ। त्यसैले तुरुन्तै उधारो होइन, नगदमा भनेको मतलब अब भोलि गर्दैन पर्सि गर्दैन होइन, अब यो अहिले आएको जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले यथार्थ रूपमा सतही तरिकाले सतहीमै गएर त्यहाँका समस्याहरू समाधान गर्नुपर्छ। त्यसको लागि म लगायत नेपाली काङ्ग्रेसको टिम, नेपाली काङ्ग्रेसको पार्टी र गठबन्धनका साथीहरू र प्रतिपक्षका साथीहरूलाई पनि हामीले अगाडि जुन खालको धोका पाइयो त्यो खालको हामीले चाहिँ व्यवहार गर्ने छैनौँ। प्रतिपक्षलाई साथमा लिएर उहाँहरूकै राय सल्लाह सुझाव लिएर हामी वडा नम्बर 28लाई अब 50औँ वर्षसम्म अर्को कुनै पनि साथीहरूले त्यहाँनिर चाहिँ अगाडि आउनुपर्ने आउने हिम्मत नगर्ने तरिकाले काम गर्नेछौँ, गरेर देखाउँछौँ। यो गफ होइन।
हस्, समय विचारको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद यहाँ र यहाँको टेलिभिजनलाई।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
एकदम खुसीको साथ चुनाव योभन्दा पहिलाको 74को चुनावलाई र 79को चुनावलाई हेर्दाखेरि चाहिँ सबैभन्दा खुसी।
केले यो खुसी परिवर्तन आयो जस्तो लाग्छ?
पार्टीगत रूपमा, सबभन्दा पहिला पार्टीगत रूपमा हामी चुनाव जित्ने बेलामा 74मा जसरी चुनाव हार्यौँ, 79मा त्यसरी नै चुनाव जित्यौँ हामीले।
हजुर, त्यो कसरी हार्नु भएको थियो र अहिले कसरी जित्नुभयो, त्यो के थाहा छ तपाईँलाई?
अहिलेसम्मको परिणाम हेर्दाखेरि 74मा हाम्रै पार्टीभित्रबाट हुनुपर्ने पूर्ण सहयोग नभएको कारणले गर्दा 74मा चुनाव हारियो जस्तो लाग्छ। अहिले त्यसैको प्रतिफल अहिले साथीहरू सब साथीहरू एक भएर लागेको भएर चुनाव हामीले आनन्दसँग चुनाव जित्ने चाहिँ आकलन गरियो।
जस्तै पोखराका प्राय वडाहरू नेपाली काङ्ग्रेसले जितिराख्दा तपाईँको वडा 31 नम्बर के छ अवस्था, के अलिकति बताइदिनुहोस् न।
हाम्रो वडा नम्बर 31मा पनि पहिलाको जस्तो स्थिति छैन अहिले। वडा 31मा हामी वडा अध्यक्ष हामीले जित्छौँ, वडा सदस्यहरू हामीले नजिते पनि गठबन्धन कारणले गर्दा वडा सदस्यहरू हाम्रोमा चाहिँ त्यति ऊ देखिएन, रोल देखिएन। त्यही कारणले वडा सदस्यहरू हामीले जितेनौँ। वडा अध्यक्ष र मेयर उपमेयरमा सबैभन्दा बढी हाम्रोमा 31मा धेरै आउँछ।
अन्तमा आजको दिनमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
सम्पूर्ण साथीहरूलाई यसरी नै अब आउँदो सम्पूर्ण चुनावहरूमा नेपाली काङ्ग्रेसलाई कुनै पनि साथीहरूले घात अन्तर्घात नगरिकन एक भएर लगाइदियो भनेदेखि अब आउँदो प्रदेश सभाको चुनावहरूमा पनि चुनाव जित्नेछौँ हामीले भन्ने चाहिँ सम्पूर्ण साथीहरूलाई मैले यही सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
दिनलाई कसरी लिनुभएको छ?
अब आजको दिनलाई अब नेपाली काङ्ग्रेसको वडा नम्बर 28लाई ऐतिहासिकको दिनमा लिएको छ, लोकतन्त्रको विजय भएको छ। यसमा चाहिँ सबै जनताले एउटा चाहिँ राहतको महसुस गर्नेछ भन्ने कुरा मैले लिएको छु आजको दिनलाई।
जनताले किन परिवर्तन चाहे, किन काङ्ग्रेस रोजे जस्तो लाग्छ?
जनताले देशको आमूल परिवर्तन जुन किसिमले विभिन्न केपी सरकार ओलीको जुन संसद विघटनदेखि लिएर देशमा परदेशीहरूमा जति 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 बेला नेपाली जनतालाई के अरे अप्ठ्यारो परेको अवस्थामा नेपाली काङ्ग्रेस जहिले पनि यस्तै कठिन परिस्थितिमा जनताको बिचमा आउने कारण गर्छ र जनताले पनि यही बिचमा नेपाली काङ्ग्रेसलाई रोजेको छ, जसले मुलुकलाई एउटा निकास दिन सक्छ भनेर यो चाहिँ मूल पार्टी बनेको छ अहिले समग्र देशभरि।
नवनिर्वाचित यो कार्य समिति अहिले आएको नयाँ टिमले त्यहाँको जनताहरूलाई के गरिदियोस् भन्ने तपाईँ कामना गर्नुहुन्छ?
म विशेष गरी अहिले आएको हाम्रो वडा नम्बर 28 का जनप्रतिनिधिहरूले मूलभूत त्यहाँको खानेपानीको विषयमा र त्यहाँको अब इन्फ्रास्ट्रक्चर सम्बन्धीमा विशेष गरी ध्यान बाटोघाटो र खानेपानीको नै छ, त्यसमा विशेष ध्यान जाओस्। वडा नम्बर 28ले जुन महानगरपालिकाभित्रको चाहिँ प्रत्याभूति र अनुभूति पाओस्, दिलाउन सक्ने एउटा नेतृत्व होस् भन्ने चाहन्छु।
अन्तमा फेरि पनि आजको दिनमा आम मतदातालाई के भन्न चाहनुहुन्छ?
आजको जुन वडा नम्बर 28 का सम्पूर्ण मतदातालाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन नेपाली काङ्ग्रेसप्रति एउटा चाहिँ यो पुरानो ठाउँमा चाहिँ एउटा ऐतिहासिक विजय गराउनु भएको छ। यस विषयमा नेपाली काङ्ग्रेसको जुनै शुभेच्छुक सबै साथीहरूलाई र त्यहाँ वडावासीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई पनि।
कस्तो अहिलेको भर्खर मनमा के लागिरहेछ?
होइन, म त एउटा जनताको सेवा गर्नका निम्ति म आफूलाई यो अवसरको रूपमा प्राप्त गरेँ, जनताले विश्वास गरे, पत्याए होइन। आम चाहिँ पब्लिकको अब समुदायमा कसरी मैले उहाँहरूले दिएको विश्वासलाई मैले चाहिँ आर्जन गर्न सक्ने भन्ने अनुभूति भइरहेको छ।
मनमा हुन्छ नि त खुसीका कुराहरू, त्यो खुसी त उमङ्ग हुन्छ नि।
त्यस्तो होइन, मनमा त साँच्चै भन्दा एउटा जन्मिएर मान्छेले समाज सेवामा गर्ने समर्पित र आफ्ना कर्म गर्ने कुरा दुईवटा कुरा हुँदो रहेछन्। तर म समाज सेवाको निम्ति यत्रो भारी मतले जिताएर हामीले कल्पना गरेको, हामीले अगाडि हिँडाएका सबै सेटलाई जिताएको हुनाले म आत्मसन्तुष्टि एकदम छु।
प्रतिबद्धता के थिए र जनताले किन जिताए जस्तो लाग्छ?
त्यहाँका विभिन्न समुदायमा भएका विभिन्न समस्याहरू छन्, ती समस्याहरूका बारेमा अहिले तपाईँहरू चाहिँ व्याख्या गरेर साध्य छैन, तर त्यो समुदायमा भएका जटिल समस्याहरूलाई काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छ।
छैन, तर जनताले हुन्छ नि यो परिवर्तन किन चाहे जस्तो लाग्छ?
परिवर्तन त धेरै दल दल भनेर भनियो, वास्तवमा चाहिँ व्यक्तिहरू उही पुरानै ढङ्गले प्रस्तुत हुने, पुरानै खाले कार्य सम्पादन गर्ने, परिवर्तनको अनुभूति नभएको हुनाले अहिले नयाँ सोच कल्पना।
लामो समयदेखि कम्युनिस्टहरूले राज गरेको ठाउँ श्रीकृष्णले भत्कायो भन्ने त्यहाँको जनताहरूले भनेको हामीले पनि सुन्यौँ।
त्यो त हो नि त, मान्छे कतिपय चाहिँ के त भन्दा विचारका नाममा कटिबद्ध भएर बस्ने थिए, तर चाहिँ विचार मात्रै लिएर हुँदो रहन्छ कि समुदायमा परिवर्तन गरेर विकास निर्माण र त्यहाँ भएका समस्या समाधान गर्न कम्युनिस्टै मात्रै भनेर हुँदो रहेनछ। अब चाहिँ परिवर्तन जसले यो परिवर्तनको सम्बोधन गर्न सक्छ त्यसलाई चाहिँ हाम्रो प्रतिनिधि भन्ने कुरामा उहाँहरूले सोच्नु भएको छ।
अन्तमा आजको दिनमा व्यस्त पनि हुनुहुन्छ, तपाईँका मतदाता र हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, म आज हतारै भयो भने आज चाहिँ म हाम्रो पहिलो हिजो निर्वाचित भयो, आज पहिलो चाहिँ यात्रा हुँदैछ। यहाँ जुन जनताले दिएको अभिमतलाई चाहिँ एउटा सम्मानजनक रूपबाट एउटा साख हुने तरिकाले हामी चाहिँ कार्य सम्पादन गर्छौँ हाम्रो टिमले भन्ने महसुस गरेको छ। यिनै कुराहरू सन्देश पनि तपाईँले चाहिँ हामी हिँड्दै गर्दाखेरिको जुन सन्देश दिन पाएँ त्यसको निम्ति यहाँहरू यो टेलिभिजनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, तपाईँको कार्यकाल सफल रहोस्, आम मतदाताको मन जित्न सफल हुनुहोस् र यो एकपटक मात्र होइन, अबको 5 वर्ष पछि पनि फेरि नेपाली काङ्ग्रेसको सत्ता आओस्, त्यहाँ शुभकामना दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्।